अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
जेएनजी अगुवाहरूले जेएनजी आन्दोलनका विषय र मागहरूलाई संस्थागत सम्बोधनका लागि सरकारसँग गरिने सम्झौता तयार गरी प्रधानमन्त्रीलाई बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेका सन्तोष परियार, डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाज पार्टी नयाँ शक्ति र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुने भएका छन्। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम संकलनका लागि 5 दिन म्याद थप्ने तयारी गरेको छ। 21 फागुनमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन तोकिएता निर्वाचन आयोगमा दल दर्ताको काम धमाधम भइरहेको छ। सभामुख देवराज घिमिरेले संसद विघटनलाई गैर संवैधानिक, गैर कानूनी र अप्रजातान्त्रिक कदमका रूपमा व्याख्या गर्दै यसको तत्काल पुनर्स्थापना आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीसँग टेलिफोन गरेकी छिन्। चर्चित हाँस्य कलाकार सीताराम कट्टेल धुर्मुस पछिल्लो समय मानसिक तथा शारीरिक थकानबाट पीडित भएका छन्। धुर्मुसकी पत्नी तथा कलाकार कुञ्जना घिमिरे सुन्तलीले सामाजिक सञ्जालमा सेयर गरेको एउटा फोटो सहितको स्ट्याटसले यसबारे खुलासा भएको हो। सरकारले बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई गरेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टबाट गुन्जिरहेको अवस्थामा त्यसबाट छिट्टै बाहिर निकाल्न सरकारले यस्तो बहुमूल्य धातु वा वस्तुको कारोबारमा कडाई गर्न थालेको हो। दुई मल्टिप्लेक्स चेन क्यूएफसीले फिल्म जारी दुईलाई सुपरहिट फिल्मको मान्यता दिएको छ। यद्यपि यो मान्यतालाई अन्य हल प्रतिनिधित्व भने गर्दैन। गृहमन्त्री ओमप्रकाश अर्यालसँग शुक्रबार बेलायती राजदूत रोब फेनले मन्त्रालयमा शिष्टाचार भेटवार्ता गरेका छन्। डोल्पा क्षेत्रमा परेको अत्याधिक चिसो र बाक्लो हिमपातका कारण 5 जना नेपाल प्रहरीका सदस्य स्वास्थ्य समस्यामा परेपछि नेपाली सेनाले हवाई उद्धार गरेका छन्।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।